आदरणीय दर्शकहरू, नमस्ते। आज म तपाईंहरूलाई सुनाउन गइरहेको कथा कुनै किताबमा लेखिएको होइन, न त सहरमा फैलिएको हल्ला हो। यो कथा त्यो गाउँको हो जहाँ मान्छेहरू दिनमा सबै कुरा देखे जस्तो गर्छन्, तर रात परेपछि आफ्नै घरभित्र सास रोकेर सुत्छन्। त्यो गाउँ नक्सामा खासै चिनिने ठाउँ होइन। चारैतिर जंगल, बीचमा थोरै घरहरू र गाउँको छेउमा पुरानो शमशान जाने बाटो। म पहिलो पटक त्यो गाउँ पुगेको दिन सबै कुरा सामान्य देखिन्थ्यो। बुढाबुढीहरू घाम ताप्दै थिए, केटाकेटीहरू खेलिरहेका थिए र युवाहरू मलाई हेरिरहे, तर आँखामा अजीब किसिमको डर थियो। मैले सोधेको थिएँ, यहाँ केही अनौठो त छैन? गाउँलेहरू पहिले हाँसे, फेरि चुप लागे र अन्ततः एक बुढाले भने, राति निस्किनु हुँदैन बाबु, यहाँ रात हाम्रो होइन। त्यो वाक्य मलाई सामान्य लागेन, किनकि गाउँ त उनीहरूको नै थियो, तर रात उनीहरूको थिएन। म त्यो रात गाउँकै एक घरमा बसेँ। घरका मालिक मलाई बारम्बार सम्झाइरहेका थिए, 12 बजेपछि बाहिर ननिस्कनु है। मैले कारण सोद्धा उनीहरूको अनुहार एकाएक गम्भीर हुन्थ्यो र उनीहरू भन्थे, हामीले लुकाएको कुरा हो। रात गहिरिँदै गयो। जंगलबाट हावा चल्दा रुखका पातहरू एकअर्कासँग ठोकिएर मान्छे कराए जस्तो आवाज आउँथ्यो। घडीले 11:55 बजाएको थियो। पुरै गाउँ अचानक शून्य जस्तो भयो। कुकुरहरू भुक्न छोडे, झिँगुरहरू हराए र हावा समेत चल्न बन्द भयो। ठिक 12 बजे मैले देखेँ, गाउँको बीचतिर रहेको एउटा पुरानो घरबाट धेरै मधुरो उज्यालो बल्यो। त्यो घर वर्षौंदेखि खाली थियो। त्यहाँ कोही बस्दैन थियो, किनकि त्यो घरको मालिक अचानक मरेको थियो, तर बत्ती बलिरहेको थियो। म झ्यालबाट हेरेँ। गाउँका अरू घरका झ्यालहरू बन्द थिए। कसैले पनि त्यो बत्ती हेर्ने हिम्मत गरेन। म भने चुप लाग्न सकिनँ। मनमा डर थियो, तर जिज्ञासा त्यसभन्दा ठूलो। मैले ढोका खोलेँ। ढोका खोलेको आवाजले मेरो मुटु तेजसँग धड्कियो। बाहिर निस्कदा जमिन चिसो थियो। हावा गन्ध बोकेर आइरहेको थियो, जलेको दियो, धूप र पुरानो रगतको। जसै म त्यो घरतिर बढ्दै गएँ, पछाडिबाट कुनैले मेरो नाम फुसफुसाएको जस्तो लाग्यो। मैले फर्केर हेरेँ, कोही थिएन। तर त्यो घरको झ्यालमा एकछिनका लागि मान्छे जस्तो आकृति देखियो। त्यो मान्छे चल्दैन थियो, तर हेरिरहेको थियो। त्यो क्षण मलाई बुझियो, गाउँलेहरूले केही लुकाइरहेका छन् र त्यो लुकाइएको कुरा केवल एउटा कथा होइन, एक यस्तो भूत थियो जसलाई सबैले मिलेर बिर्सन बाध्य बनाएका थिए। तर भूतहरू बिर्सिँदैनन्, उनीहरू याद दिलाउन राति आउँछन्।
म त्यो घरको ढोकासम्म पुग्दा मेरो सास आफै भारी भइसकेको थियो। ढोका बन्द थियो, तर भित्रबाट बत्तीको उज्यालो ढोकाको तलतिरबाट निस्किरहेको थियो। मैले ढोका छोएँ। ढोका असाध्यै चिसो थियो, जसरी लामो समयदेखि कुनै जिउँदो हातले छोएको नै थिएन। त्यसै बेला पछाडिबाट एक वृद्धको स्वर आयो, "भित्र नजा बाबु।" म झस्किएर फर्किएँ। त्यो गाउँको सबैभन्दा जेठो मान्छे मेरो पछाडि उभिएका थिए। उनको आँखामा डर मात्र होइन, पछुतो पनि थियो। मैले सोधेँ, के लुकाउनु भएको छ यहाँ? उनी केही बेर चुप लागे। त्यसपछि धेरै गहिरो सास फेरेर भने, हामी सबै अपराधी हौँ। त्यो वाक्य मेरो कानमा ठोक्कियो। उनी मलाई घरको छेउको चौतारामा बसालेर बिस्तारै भन्न थाले, वर्षौं पहिले त्यो घरमा रुद्र नामको मान्छे बस्थ्यो। सिधा, शान्त, कसैसँग झगडा नगर्ने। तर एक रात गाउँको ठूलो निर्णय भयो। जंगलको छेउमा कुनै जनावर मरेको थियो। गाउँलेहरू डराए र डरले दोषी खोज्यो। कसैले प्रमाण देखेन, तर औँला रुद्रतिर उठ्यो। रुद्र चिच्यायो, म होइन। तर डरले भरिएको भिड सत्य सुन्दैन। त्यो रात उनीलाई त्यही घरभित्र बाँधियो। ढोका बाहिरबाट बन्द गरियो र घर जलाइयो। रुद्र मर्दा उसको मुखबाट एउटै वाक्य निस्किएको थियो, मेरो सत्य फर्केर आउँछ। भोलिपल्ट घर खरानी भयो। रुद्र मर्यो। गाउँ शान्त भयो। तर केही दिनपछि राति त्यही खरानीबाट बत्ती बल्न थाल्यो। पहिलो रात सबैले देखे, दोस्रो रात सबैले ढोका बन्द गरे। तेस्रो रातदेखि गाउँलेहरूले हेर्नै छोडे, किनकि हेर्ने आँखा सबैभन्दा पहिले रुन थाल्थ्यो।
बुढाले भन्न सक्दासम्म मेरो शरीर काँप्न थालिसकेको थियो। त्यसै बेला त्यो घरको ढोका आफै बिस्तारै खुल्यो। बत्ती झन तेज भयो र भित्र मान्छेको आकृति देखियो। त्यो आकृति हिँड्दै बाहिर आयो। उसको शरीर अधजलेको जस्तो, आँखा खाली, तर हेर्ने। उनी रुद्र नै थियो। गाउँलेहरू एक एक गरेर ढोकाबाट बाहिर निस्किए। सबैको टाउको झुकेको थियो। रुद्रले बोल्न खोजेन। उसले सिधै त्यही बुढालाई हेर्यो। बुढा घुँडा टेके। सबै गाउँलेहरू त्यसै गरे। रुद्रले ढिलो स्वरमा भन्यो, मेरा मारेपछि तिमीहरू बाँचेका छौ, तर मेरो आत्मा यहाँ बाँधिएको छ। हावा चल्यो। बत्ती झिलिमिली भयो। रुद्रले घरभित्र फर्किँदै अन्तिम वाक्य भन्यो, सत्य नभनेसम्म यो उज्यालो निभ्दैन। त्यसपछि ढोका आफै बन्द भयो। त्यो रात कुनै बत्ती निभेन र मलाई त्यो गाउँलेहरूले बिहानै गाउँ छोड्न अनुरोध गरे। म फर्किँदै गर्दा पछाडि हेरेँ, त्यो घर अझै उज्यालो थियो। आजसम्म सुनेको छु, त्यो गाउँमा रात परेपछि बत्ती निभ्दैन, किनकि सत्य अझै बोलिएको छैन।
Horror story. म त्यो गाउँ छोडेर हिँडेको दिन मेरो मन त्यहाँ नै अड्किएको थियो। खुट्टा बाटोमा थिए, तर आँखा त्यो उज्यालो घरमै। बस चढेर टाढा पुगेँ, तर रात परेपछि आँखा बन्द गर्दा त्यही बत्ती फेरि देखिन्थ्यो। केही दिनपछि म फेरि फर्किएँ, किनकि त्यो उज्यालो मेरो निन्द्रामा मात्र होइन, मेरो चेतनामा बलिरहेको थियो। गाउँ फेरि उस्तै थियो। दिनमा हल्ला, बजार, मान्छेहरूको आवाज, तर सबैको आँखामा एउटै डर, रात। मैले बुढालाई खोजेँ। उनी कमजोर भइसकेका थिए। आँखा गहिरो, स्वर काँपिरहेको। मैले सोधेँ, अब के गर्ने? उनी लामो समय चुप लागे। त्यसपछि भने, सत्य भन्नु बाहेक अरू उपाय छैन। त्यो रात गाउँको चौतारोमा सबै जम्मा भए। पुरुष, महिला, बुढाबुढी सबै। 12 बज्नै लाग्दा त्यो घरको बत्ती झन तेज भयो। जंगलसम्म उज्यालो फैलियो। बुढाले काँपेको स्वरमा बोल्न थाले, हामीले निर्दोष मान्छे मारेका छौं। पहिलो वाक्यसँगै हावा चलेको जस्तो भयो। रुखहरू एकैचोटि हल्लिए। बुढाले सबै कुरा बताए, डर, भीड, गल्ती। एक एक गरेर गाउँलेहरू रुन थाले। कतिले घुँडा टेके, कतिले माटो समाते। त्यसै बेला त्यो घरको ढोका फेरि खुल्यो। रुद्र बाहिर आयो, तर यो पटक उसको अनुहार पहिले जस्तो डरलाग्दो थिएन, दुखी थियो। उसले सबैलाई हेर्दै भन्यो, म बदला लिन आएको होइन। उसको स्वर हावामा घुल्यो, म चाहन्थे मेरो सत्य सुनियोस्। बुढा रोएर भने, हामी दोषी छौं। रुद्रले एकछिन आँखा बन्द गर्यो। त्यो क्षण बत्ती पहिलो पटक झिलिमिली भयो। उसले भन्यो, अब म जान सक्छु। रुद्रको शरीर बिस्तारै धुवाँ जस्तो हावामा मिसियो। घरको बत्ती धेरै बिस्तारै निभ्यो। पुरै गाउँ अन्धकारमा डुब्यो, तर त्यो अन्धकार डरलाग्दो थिएन, हल्का थियो। बिहान गाउँ सामान्य देखिन्थ्यो। पहिलो पटक रात शान्त बितेको थियो। बुढाले मलाई हेरेर भने, अब हाम्रो पाप हामीले बोकेर बाँच्नुपर्छ। म फर्किए। आज वर्षौं बितिसक्यो, तर जब कुनै गाउँमा राति अकारण बत्ती बल्छ, म त्यो घर सम्झन्छु, किनकि कतिपय उज्यालो बिजुलीबाट होइन, अधुरो सत्यबाट बल्छ। आदरणीय दर्शकहरू, तपाईंहरूले सुन्नुभएको गाउँलेले लुकाएको भूतको रहस्य केवल कथा मात्र थियो कि हाम्रो समाजमा आज पनि हुने गल्तीहरूको छाया? यो निर्णय म तपाईंहरूकै हातमा छोड्छु। यदि तपाईंको गाउँमा पनि राति बल्ने कुनै अनौठो बत्ती छ भने एकछिन सोच्नुहोस्, किनकि सबै उज्यालो सुखको संकेत हुँदैन। म पिकु आजको लागि यहीँबाट आपससँग विदा चाहन्छु। अर्को डरलाग्दो लोककथासँग फेरि भेटौँला। नमस्ते र सावधान रहनुहोस्।